जुनी नछोड्नु मेरो साथ, नछोड्नु मेरो साथ। भन्नुभयो हजुरलाई धन्यवाद, गोर्खा मनका मना। झ्यापै नयाँलाई हालौँ भने नि ठिक छैन जमाना। झ्यापै नयाँलाई हालौँ भने नि ठिक छैन जमाना।
हजुर, हामी सुनिसकेका छौँ यो निकै नै रमाइलो घम्सा घम्सी दोहोरी हामी सुनिसकेका छौँ। सुमधुर आवाजमा सजिएको घम्सा घम्सी दोहोरी सुनिसकेका छौँ। यस्तै दोहोरीको साथमा हामी मनोरञ्जन दिँदै आइरहेका छौँ। कहिले राष्ट्रिय स्तरका कलाकार, कहिले स्थानीय कलाकार त कहिले गुल्मी देउराली दोहोरी साझ कार्य समिति भित्रैका दोहोरीलाई हामी प्रस्तुत गर्दै आइरहेका छौँ। अब भने हामी कार्यक्रमलाई अझै थप रौनकतातर्फ लान चाहन्छौँ र तपाईँलाई मैले अगाडि पनि जानकारी गराइसकेको छु कि गुल्मी देउराली दोहोरी साझमा तपाईँको प्रतिभा केही छन् भने टेलिफोन सम्पर्क गर्न सक्नुहुन्छ भनेर मैले भनिसकेको थिएँ र तपाईँ टेलिफोन सम्पर्कमा आउन सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही साथीको आगमन भइसकेको छ र म उहाँलाई धेरै कुराउन चाहन्न, प्रतिभा सुन्नतर्फै हामी लाग्छौँ। हजुर नमस्कार।
नमस्कार।
नमस्कार, को बोल्नुभयो?
हजुर, म माडी कोलाडादेखि हो, सम्झना श्रेष्ठ।
सम्झना श्रेष्ठ।
हजुर।
लोकगीत सङ्गीतमा तपाईँसँगको खुबी केमा छ? गीत गाउने छ, लय बनाउने छ होइन, अथवा शब्द लेख्ने छ, के छ?
खै गीत गाउनेमा छ कि लय बनाउनेमा छ कि शब्द लेख्नेमा छ, त्यो त मलाई थाहा छैन, आजसम्म त्यस्तो गरेको छैन होइन।
तपाईँको हुन्छ नि त, मैले यो चाहिँ गर्न सक्छु है, यो then चाहिँ मैले दिन सक्छु लोकगीत सङ्गीतमा भन्ने तपाईँसँग हुन्छ नि त, त्यो मैले सोध्न खोजेँ।
खै मलाई नै थाहा छैन, हेर्दै जाउँ कस्तो हुन्छ कि।
ओके हुन्छ, आज तपाईँको प्रतिभा सुन्छौँ, धेरै हलमा पनि बसिरहनु भएको छ, यो कार्यक्रम कस्तो लागिरहेछ?
हजुर, एकदम रमाइलो, धेरै बेर हलमा छु, त्यही पनि गाउँ भनेर।
हुन्छ, आफ्नो प्रतिभा प्रस्तुत गर्न सक्नुहुन्छ।
हुन्छ। हे टाढा जुनेली रात थियो, जुनेली रात थियो, ए हो तैमाथि मायाको साथ थियो, राखेर शिरमा हात, ए हो खाएको कसम बिर्सेकी छैन म, छुटे नि हाम्रो साथ। जुनेली रात थियो, जुनेली रात थियो, ए हो तैमाथि मायाको साथ थियो, राखेर शिरमा हात, ए हो खाएको कसम बिर्सेकी छैन म, छुटे नि हाम्रो साथ। ए हो खाएको कसम बिर्सेकी छैन म, छुटे नि हाम्रो साथ। हजुर, thank you.
राखेर शिरमा हात एहो खाएको कसम बिर्सेको छैन म, छुटे नि हाम्रो साथ। पक्कै पनि साथ छुटे पनि मायालाई चाहिँ कहिले पनि छुटाउनु हुँदैन हो।
हजुर, एकदमै बेसी भन्नुभएको छ कि कलाकारहरूले।
गीत राम्रो एकदमै।
हजुर।
यो गीत गाउँदाखेरि मैले चाहे जस्तो, मैले सोचे जस्तो, मैले यति नै गाउन सक्छु भने अनुसार तपाईँले गाउनुभयो?
होइन, यसो म चाहिँ मेरो घरभित्र नेटवर्कले काम गर्दैन होइन, बाहिर छु, जाडोमा छु, अलिकति जाडोको महसुस भइरह्यो मलाई होइन।
ओके ठिक छ, जे होस् राम्रो गाउनु भएको छ, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद दिँदै अहिलेको लागि भने बिदा गर्छु। नमस्कार।
नमस्कार।
यति बेला भने फेरि टेलिफोन सम्पर्कमा कोही साथी आइसक्नु भएको छ, प्रतिक्रियाको साथमा म उहाँसँगको कुराकानीलाई जोड्न चाहन्छु। नमस्कार, को बोल्नुभयो?
हजुर नमस्कार।
म पर्वतको वाहाकीबाट यमुना नेउपाने।
यमुना नेउपाने।
हजुर।
रेडियो सुनिरहँदाखेरि, रेडियोमा कार्यक्रम आइरहँदाखेरि तपाईँको मनमा कस्तो खालको कुराहरू उब्जिएको छ?
एकदमै राम्रो, एकदमै राम्रो कार्यक्रम, मलाई साह्रै नै मनपर्छ। आफूमा भएको प्रतिभाहरू कमसेकम देखाउन सकिन्छ, सबैजनालाई सुनाउन सकिन्छ, आफ्नो मनभित्रै गुम्साएर राख्नु पर्दैन। एकदम राम्रो छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म कुटुम्ब एफएमलाई।
ओके यमुनाजी, तपाईँ गीत गाउनको लागि आउनु भएको छ, कुन गीत ल्याउनु भएको छ?
हजुर हजुर। आज मैले पशुपति शर्माको आमाको गीत गाउँछु, दसैँ मिना कोखमा राख्यो।
हुन्छ, सुरु गरिहाल्नुहोस् है।
हस्, धन्यवाद। दसैँ महिना कोखमा राख्यौ, दिनुसम्म माया दियौ, मलाई हाँस्न लगाएर सधैँ तिमीले आँसु पियौ, कतैबाट ढिलो आउँदा पिँढी छेउमै रुन बस्थ्यौ, खाने कुरा मलाई दिन्थ्यौ, भोको पेट तिमीले कस्थ्यौ, आमा तिम्रो दुधको भाडा तिर्न सकिन, सधैँ तिमीलाई रुवाएर बचाउ म किन, ए आमा सधैँ तिमीलाई रुवाएर बचाउ म किन। यति नै।
आमा तिम्रो दुधको भारा तिर्न सकिन, सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन। पशुपति शर्माको आवाजलाई तपाईँले कपी गरेर आफ्नो आवाजमा सुनाउनु भएको छ, होइन?
हजुर।
हुन्छ, कार्यक्रममा आउनुभयो, खुसी लाग्यो। अहिलेको लागि भने बिदा गर्छु, नमस्कार।
नमस्कार।
रेडियो कुटुम्ब 97.8 मेगाहर्जको यो बेग्लै प्रस्तुति रहनेछ, जसले यो कार्यक्रमले सबैको मनमा मुटुमा बस्न सक्नेछ, म यो आशा गरिरहेको छु। यति बेला कोही साथी सम्पर्कमा आउनु भएको छ, उहाँसँगको कुराकानीलाई पनि जोडिहाल्छु। नमस्कार,
नमस्ते दाइ,
को बोल्नुभयो?
म राज छहारी,
राज छारी। कहाँबाट?
तेलगाबाट हो दाइ।
तेलघाको खबर के छ राज छारीजी?
केही छैन,
राजजीले खासमा कस्तो खालको गीतहरू गुनगुनाउनुहुन्छ?
म अलि सेन्टी खाले गीत चाहिँ गाउँछु, लोकगीतहरू, अनि शब्द सिर्जना गर्छु हल्का, त्यही हो।
आज कुन गीत लिएर आउनु भएको छ?
आज गीतैबाट सुरु गर्छु दाइ।
हुन्छ, सुरु गर्नुहोस्।
हुन्छ। सम्झिरुने आउँछ त्यो दिन, मै मरे नि तिमीलाई भुल्दिन, चोखो माया साँच्नै सक्दिन, यो मुटुमा तिमी छौ ए सानो, तिमी बिना बाँच्नै सक्दिन, आउँछ त्यो दिन, मै मरे नि तिमीलाई भुल्दिन, चोखो माया साँच्नै सक्दिन, यो मुटुमा तिमी छौ ए सानो, तिमी बिना बाँच्नै सक्दिन, यो मुटुमा तिमी छौ ए सानो, तिमी बिना बाँच्नै सक्दिन। Thank you दाइ।
यो मुटुमा तिमी छौ एसानो, तिमी बिना बाँच्नै सक्दिन। केही लक्ष्य लिनु भएको छ, जस्तै गीत सङ्गीतमा मैले यो स्थान जमाउनेछु र यो गीत सङ्गीतलाई यसरी चाहिँ अगाडि बढाउनेछु, गीत सङ्गीतको जगेर्नामा सदैव लागिरहनेछु, छ त्यस्तो?
म त अब प्रायः शब्द सङ्कलन गर्छु होइन, त्यसकारण म चाहिँ अब सङ्गीत क्षेत्रमै लागौँ भन्ने मेरो सोच हो होइन, किनभने मान्छे अब सानैदेखि कुनै न कुनै प्रतिभा त हुन्छ मान्छे, त्यो सायद मेरो पनि त्यही होला।
ओके, हुन्छ राजजी, राम्रो गीत गाउनु हुँदो रहेछ, शब्द लेख्ने मान्छे भए तापनि गीत पनि उत्तिकै नै राम्रो गाउनु भएको छ, खुसी लाग्यो है। नमस्कार।
नमस्कार।
कार्यक्रमको समय पनि सकिने आँटेको छ। जो जो मित्रले हामीलाई फोन गर्नुभयो सबै मित्रलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। टेलिफोन सम्पर्कमा आउने र प्रतिक्रिया कमेन्ट गर्नुहुने सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिँदै आजको लागि भने कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। र तपाईँ गुल्मी देउराली दोहोरी साझमा सधैँभरि रमाउन र रम्न चाहनुहुन्छ भने गुल्मी देउराली दोहोरी साझको कार्य समितिलाई सम्पर्क गर्न सक्नुहुन्छ र एड हुन सक्नुहुनेछ। गुल्मी देउराली दोहोरी साझमा तपाईँ रम्न रमाउन सक्नुहुनेछ भन्दै आजको लागि बिदा हुने अनुमति चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। जय गीत, जय संगीत, जय संगीत।